आज चाहिँ म तपाईँहरूको माझमा पहिलो कोरिन्थी 12:12देखि 31सम्म अध्ययन गर्नेछु अनि त्यहाँबाट परमेश्वरको वचन हेर्नेछौँ। हामीले प्रार्थना गरिसकेका छौँ वचनको निम्ति। अनि यहाँनिर यसरी भन्छ, हामी एकदमै ध्यान दिएर सुन्नु पर्दछ। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरमा सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमरो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त घुस्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शिर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वको ठान्छौँ, तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्काको निम्ति सम्मान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सधैँ सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, त्यो दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू, निको पार्नेहरू, वरदान पाएकाहरू, सहायता गर्नेहरू अनि प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ताहरू हुन्? के सबै शिक्षकहरू हुन्? के सबै आश्चर्यकर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषाहरू बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन्? तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई अझ उत्तम मार्ग बताउँछु। हालेलुया। यहाँ चाहिँ पावलले कोरिन्थीको मण्डलीमा भएको ठुलो एउटा कन्फ्युजन, एउटा विभाजन, एउटा त्यहाँ भएका जुन मण्डलीभित्र भएका सिद्धान्तहरू, मण्डलीभित्र भएका शिक्षाहरूको बारेमा चाहिँ अनि त्यहाँनिर दान वरदानको बारेमा चाहिँ प्रष्ट रूपमा बुझाउनको निम्ति अनि एउटा स्वास्थ्य मण्डली बन्नको निम्ति चाहिँ कुन बाटोहरू, कुन उपायहरू अपनाउनु पर्ने हो भनेर चाहिँ यहाँ पावलले एउटा पूर्ण मानिसको शरीरको अङ्गको चित्रण देखाएर वर्णन गर्दै एउटा मण्डलीको बारेमा कोरिन्थीको मण्डलीलाई बुझाउन चाहन्छ है। यहाँ वास्तवमा भन्नु खोजेको त्यो हो। यहाँ हामीहरूले धेरै ठुलो गहिरो दिमाग लगाइराख्नु जरुरी छैन। मेरो आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, मेरो मित्रजनहरू, यहाँ पावलले वास्तविक यहाँनिर शरीरको एउटा पूर्ण अङ्गको भागहरूको कुरा गर्छ। आँखादेखि लिएर हात खुट्टा पाउदेखि लिएर गोप्य अङ्गको कुराहरू गर्दछ। अनि यी सबै कुराहरू मिलेर चाहिँ एउटा सम्पूर्ण शरीर, एउटा पूर्ण शरीरको ढाँचा बनिन्छ भनेर चाहिँ पावलले मण्डलीको व्याख्या गर्न खोज्दैछ। यहाँ मण्डलीको भित्रको सिस्टमको कुराहरू चाहिँ देखाउन खोज्दैछ। किनभने मण्डली चाहिँ नि सिस्टमेटिक भनेको एकदमै नियमभित्र रहेर, एकदमै नियमभित्र रहेर अनि एकदमै नियमको ढाँचामा रहेर चाहिँ चल्नु पर्छ भनेर यहाँ देखाउन लागि छ। किनभने यहाँनिर चाहिँ पावलले वास्तविक भन्न खोजेको कुरोहरू चाहिँ के हो भने, जसरी एउटा शरीरमा धेरै अङ्गहरू छन् अनि ती अङ्गहरू चाहिँ विभिन्न भागमा जोडिएको अथवा गाँसिएको राखिएको छ, अनि ती अङ्गहरूले चाहिँ आफ्नै स्थानमा आफू आफूले जानेका कुराहरू, आफूमा भएको क्षमता अनुसारको कामहरू चाहिँ गरेर त्यो एउटा पूर्ण शरीरलाई चाहिँ स्वास्थ्य र सुन्दरताको स्वरूप दिने गर्दछ। हालेलुया। अनि यो चित्रणबाट वास्तवमा पावलले बुझाउन खोजेको चाहिँ मण्डलीको ढाँचाको बारेमा हो, मण्डलीको बारेमा बोल्न खोजेको हो। यो मानिसको शरीरलाई देखाएर चाहिँ मण्डली पनि यस्तै नै हो है भनेर सहज रूपमा त्यति बेलाको मण्डलीका आमा बुबा, दाजुभाइ, दिदीबहिनी सपरिवारलाई बुझाउनको निम्ति पावलले सजिलो भाषा प्रयोग गरेको। ओके, हुन्छ, हालेलुया। अनि प्रियहरू, यहाँनिर के भन्छ भने पावलले एउटा शरीरको अङ्गले अर्को शरीरको अङ्गलाई चाहिँ इन्कार गर्न सक्दैन, अनि अर्को एउटा शरीरको अङ्गले चाहिँ अर्को शरीरको अङ्गलाई चाहिँ चाहिँदैन भनेर इन्कार गर्ने, उसको विरोधाभास गर्ने अनि उसको बेमूल्यको ठान्ने कुराहरू हुँदैन। किनभने तपाईँ र मैले अहिले नै हेर्ने हो भने मेरो एउटै मात्रै हात भएर अर्को हात भएन भने कति असौदिलो हुन्छ, होइन? किनभने मलाई अलिकति ओजनिलो सामानहरू उचाल्न पर्यो भने मलाई गाह्रो पर्छ प्रियहरू। यदि मेरो एउटा खुट्टा भएन भने म यहाँ अहिले खडा रहन धेरै बेर सक्दिनँ, मलाई गाह्रो हुन्छ। तर मेरो एउटा आँखा भएन भने धेरै क्लियर प्रष्ट म देख्न सक्दिनँ। मेरो जिब्रो भएन भने म आवाजहरू फर्कालेर बोल्न सक्दिनँ। मेरो नाक भएन भने मलाई सुँघ्न अथवा गाह्रो पर्छ। त्यसैले गर्दाखेरि एउटा साधारण सानो सानो अङ्गविहीन चाहिँ अर्को अङ्ग चाहिँ अधुरो छ। अनि त्यो अधुरो कुराहरूले चाहिँ मण्डलीलाई चाहिँ अपुरो राख्दछ भनेर पावलले यहाँ भन्दैछ। त्यसै गरी मण्डलीभित्र पनि प्रियहरू, मण्डलीभित्र पनि त्यही कुराहरू चाहिँ हुँदछ अनि त्यस्तै कुराहरू हुन पर्दछ भनेर यहाँनिर विशेष गरी पावलले त्यति बेलाका मण्डलीहरूलाई शिक्षा दिन खोजेको। तर जसरी हाम्रो यो सम्पूर्ण शरीरको यो अङ्गहरू मिलेर एउटा शरीर बन्दछ, अनि त्यो शरीरलाई नेतृत्व गर्ने चाहिँ के छ? हाम्रो शिर छ। अझ शोभा दिने, हामीहरूलाई राम्रो देखाउने, हामीहरूलाई अझै सुनमा सुगन्ध थपे झैँ सौन्दर्यपन थपिदिने कुराहरू चाहिँ के छ? अनि हाम्रो यो पूर्ण अङ्गलाई चाहिँ लिड गर्ने चाहिँ हाम्रो टाउको शिर छ। अनि त्यो शिर चाहिँ यहाँ बाइबलमा भन्नु खोजेको कुरो चाहिँ के हो? मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर देखाउन खोज्दैछ। हालेलुया। किनभने मण्डलीमा पनि धेरै प्रकारको दान वरदानले परमेश्वरले भरिदिनु भएको छ, होइन? मण्डलीमा धेरै प्रकारको दान वरदान छ, अनि त्यहाँ चाहिँ कुन ठुलो दान कुन ठुलो वरदान भन्ने कुरो छैन। वरदानहरू चाहिँ ठुलो सानो हुँदैन। मान्छेले आफ्नो क्षमताले भ्याए अनुसार त्यो वरदानको चाहिँ नापजोख गर्न सक्छ होला, तर वास्तवमा बाइबल र परमेश्वरको वचनले चाहिँ अनि पवित्र आत्माले चाहिँ उहाँले दिनुभएको वरदानको चाहिँ ताउल गर्नुहुन्न। त्यसले गर्दा सबै वरदान चाहिँ एक समान छ। पुलपिटमा बसेर प्रचार गर्ने एउटा वरदान हो, गिटार बजाएर यहाँ परमेश्वरको स्तुति आराधना गर्ने अर्को वरदान हो, पछाडि ताली बजाएर साथ दिने अर्को वरदान हो, झ्याली बजाएर झङ्कारको साथ परमप्रभुलाई आराधना गर्ने एउटा वरदान हो, तल मानिसहरूलाई गेटमा बसेर सम्मानको साथ स्वागत गर्ने एउटा वरदान हो, बालबच्चाहरूलाई स्याहार्ने अर्को वरदान हो, केटाकेटीलाई लगेर सन्डे स्कुलमा शिक्षा दिने एउटा वरदान हो। त्यसले गर्दा यी सबै कुराहरू मिलेर चाहिँ एउटा पूर्ण शरीरको कामहरू गर्दछ। हालेलुया। एउटा पूर्ण मण्डलीको स्ट्रक्चर चाहिँ बनाउँदछ। त्यसले गर्दाखेरि परमप्रभुले दिनुभएको वरदान चाहिँ ठुलो सानो, कमजोर, अपुरो, अधुरो, पूर्णता भन्ने कुरो हुँदैन। सबै पूर्णतामा परमेश्वरले आफ्नो प्रजाहरूलाई, आफ्नो छोराछोरीलाई उहाँको ज्ञान र बुद्धि अनि उहाँको वरदानले भर्नु भएको छ। हालेलुया। त्यसैले प्रियहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले ध्यान दिएर सुन्नुपर्ने चाहिँ के हो भने शरीर एउटै छ है, शरीर एउटै छ तर अङ्गहरू धेरै छन्, तर ती अङ्गहरू मिलेर एउटा पूर्ण शरीर भएका छन्। प्रियहरू हेर्नुहोस् त, मेरो दुईटा हात छ, दुईटा आँखा छ, नाक छ होइन, अनि मेरो खुट्टाहरू छ, मेरो शरीरहरू छ, अनि यी सबै कुरो मिलेर चाहिँ एउटा पास्टर बाल बनिएको छ, एउटा हट्टकट्टा मान्छे बनिएको छ। त्यस्तै प्रियहरू, मण्डलीभित्र पनि विभिन्न व्यक्ति र परिवारहरू छन्। कसैमा दुईजना होला, कसैमा तिनजना होला, कसैमा चारजना होला, कसैमा पाँचजना होला, मा 10जनाहरू होला। अनि विभिन्न विचार अनि विभिन्न भावनाहरू बोकेर चाहिँ अनि मण्डलीहरू आएका हुन्छन्। सबैको सोच एउटै हुँदैन, सबैको विचार एउटै हुँदैन, सबैको सोच एकदेखि अर्काको मेल खाँदैन। किनभने परमेश्वरले सबैलाई एउटै सोच्ने बनाउनु भएको होइन। मलाई रातो मनपर्छ, तपाईँ सबैलाई रातो मन पर्नुपर्छ भन्ने कुरो होइन। कसैलाई हरियो मन पर्न सक्छ, सबैलाई अब हरियो मन पर्नुपर्छ भन्ने कुरो होइन। हामीलाई परमप्रभुले विभिन्न प्रकारको सोच र विचारको क्षमताको व्यक्तिहरू बनाउनु भएको छ। तसर्थ ती प्रकारको परिवार र व्यक्तिहरू मिलेर चाहिँ एउटा सिङ्गो मण्डली बनिएको छ। हालेलुया। अनि त्यो चाहिँ एउटा साँच्चै नै सुन्दर पनि देखिन्छ। आमेन। किनभने बगैँचामा हामी घुम्नु जाँदाखेरि एउटा फुल लठ्याङ्ग्रो लगाएर चाहिँ त्यहाँ बगैँचा भन्न मिल्छ? मिल्दैन। त्यहाँ बगैँचाको आकार नै आउँदैन। त्यहाँ विभिन्न प्रकारको रङ्गीचङ्गी फुलहरू लगाइएको हुन्छ। उसले त्यो समयमा उसले आफ्नो आफ्नो रङ अनुसार, आफ्नो क्षमता अनुसार परमप्रभुले दिनुभएको त्यो फुलहरूलाई उपहार अनुसार चाहिँ उनीहरूले फुलहरू फुलाउँछन्। हालेलुया। अनि त्यो बगैँचाको फुलहरू हेर्न चाहिँ, त्यो फुलको बगानहरू हेर्न चाहिँ यति आनन्द हुन्छ कि तपाईँको साँच्चै नै मन नै शान्तले भरिदिन्छ। किनभने त्यहाँनिर विभिन्न प्रकारको फुल बगैँचाहरू, पुष्पहरू लगाएर सजाइएको छ। तब त त्यहाँ एउटा सिङ्गो बगैँचाको आकार अथवा स्ट्रक्चर दिएको छ। हालेलुया। अनि अर्को कुरो चाहिँ प्रियहरू, शरीरको एउटा अङ्ग चाहिँ अर्को अङ्ग बिना अधुरो हुन्छ। हामीले बुझ्नुपर्ने कुरो चाहिँ के रहेछ? दोस्रोमा, शरीरको एउटा अङ्ग चाहिँ अर्को अङ्ग बिना अधुरो छ र शरीरको एउटा अङ्गले अर्को अङ्गको कहिले पनि विरोध गर्न सक्दैन। त्यो मिल्दै मिल्दैन, विरोध गर्नै मिल्दैन। यो हातले तिमी देब्रे हात जाऊ भन्यो भने भोलिको दिनमा अलिक कतै पहाड चढ्नु पऱ्यो भने एउटा हातले त भएन नि त चढ्नु त होइन, दुइटै हात चाहियो नि त सहारा त। अनि त्यो के अरे मेरो एउटा खुट्टाले चाहिँ हैट तिमी त यहाँबाट हट भन्यो भने म उकालो के गरेर चढ्नु, एक खुट्टाले त हुँदैन नि त। त्यसले गर्दा सबैको आवश्यकता छ। यी दुईटै हातको आवश्यकता छ, यी दुईटै आँखाको आवश्यकता छ, यी दुईटै खुट्टाको आवश्यकताहरू छन्। तब त हामी मुस्किलका कामहरू पनि सजिलैसँग गर्न सक्छौँ। हालेलुया। त्यसैले त्यस्तै प्रियहरू, मण्डलीभित्र पनि हामी एक अर्का बिना अधुरो छौँ। हामी मण्डलीभित्र एउटा परिवार बिना अर्को परिवार, एउटा विश्वासी बिना अर्को विश्वासी चाहिँ अधुरो छ। त्यसले गर्दा एउटा क्रिस्चियन परिवारले अर्को क्रिस्चियन परिवारलाई इन्कार्न, होच्याएर, दबाएर बोल्न सक्दैनौँ अनि उसको विरोध गर्न सक्दैनौँ। हुनसक्छ हामीले शिक्षा दिने कुराहरूमा हामी कतिचोटि शिक्षाहरू दिन सक्छौँ, हामी दोहोऱ्याउन सक्छौँ, तर पूर्ण रूपमा उनीहरूलाई भुल्ने गरी विरोध चाहिँ गर्न सक्दैनौँ। किनभने परमेश्वरको एउटा छोराछोरी बिना चाहिँ अर्को छोराछोरी मण्डली चाहिँ अधुरो र अपूर्ण छ। जसरी हाम्रो शरीरमा एउटा अङ्ग बिना अर्को अङ्ग अपूर्ण छ प्रियहरू। तेस्रोमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा शरीरको अङ्गहरूले आफ्नो आफ्नो जिम्मेवार पाएको काम गरेर एक अङ्गले अर्को अङ्गलाई मद्दत गरेर सिङ्गो शरीरलाई स्वास्थ्य राख्ने काम गर्छ। हालेलुया। हेर्नुहोस् त प्रिय, यो कति महत्त्वपूर्ण कुराहरू रहेछ, कति महत्त्वपूर्ण कुरा रहेछ। तपाईँलाई नि तपाईँलाई स्वास्थ्य राख्नको निम्ति, यो मेरो हात खुट्टा चल्नको निम्ति, यो मसलहरू, यो मेरो के अरे नर्भहरू, यो बोन्सहरू, बोन म्यारोहरू स्वास्थ्य रहनको निम्ति नि सबैभन्दा ठुलो भूमिका केले खेलेको हुन्छ? मेरो किडनी र लिभरले खेलेको हुन्छ। अनि यो किडनी कति महत्त्वपूर्ण कुराहरू छ होइन? तपाईँको यो किडनीबाट चाहिँ पानीहरू चाहिँ फिल्टर हुन्छ, हाम्रो लिभरमा गएर चाहिँ विभिन्न प्रकारको कुरोहरू, प्रोटिनहरू, विभिन्न कुरोहरू फिल्टर हुन्छ। अनि हाम्रो शरीर अङ्ग प्रत्यङ्गमा त्यसले बाँड्ने कामहरू गर्छ। हाम्रो हार्टले सही समयमा ब्लड पम्प गर्छ, खुन पम्प गर्छ, अनि तपाईँको मुटु ढक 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 धड्किन्छ, अनि तपाईँ चाहिँ बोल्न सक्ने स्वास्थ्य व्यक्तिहरू हुन्छ। प्रियहरू, यदि किडनीले त्यो कुनै कुराहरू हामीले खाएको कुराहरू फिल्टरै गर्न छोड्यो भने के हुन्छ? Kidney fail. अनि त्यही भएर अब किडनी सकि मान्छे त्यही भएर मर्छ त अनि, होइन? लिभरले कामै गर्न छोड्यो भने मान्छे सकियो, मुटुले काम गर्न छोड्यो भने सकियो। यो हातले, यो एउटा हात भएन भने, यो हातले चाहिँ गरम गरम सामानहरू उचाल्न सकेन भने, हामीले यो कामहरू गर्न सकेनौँ भने यो हाम्रो पूर्ण शरीर अङ्ग नै खत्तम हुन्छ। हाम्रो खुट्टाले हिँड्न सकेन भने हाम्रो गन्तव्यमा पुग्न सक्दैन, हामीले भने जस्तो कुराहरू गर्न सक्दैनौँ। यी आँखाले देख्न पाएन भने हामी छामछुम गर्नुपर्ने, अन्धकारमा जिउनु पर्ने अवस्थाहरू हुन्छ। त्यसले गर्दा यी सबै अङ्गहरूले आफूले सकेको आफ्नो क्षमता अनुसारको काम गरेर यो पूर्ण शरीरलाई नै स्वास्थ्य राख्ने काम गरेको छ। हालेलुया। अब त्यस्तै प्रियहरू, मण्डलीभित्र पनि प्रत्येक विश्वासीहरूले परमेश्वरबाट विभिन्न प्रकारको वरदानहरू पाएको छ। यहाँ प्रचार गर्ने पास्टरले काम चाहिँ ठुलो भन्ने कुरो होइन, आराधना गर्ने ठुलो भन्ने कुरो होइन, पछाडि बसेर वचन सुन्ने चाहिँ सानो भन्ने कुरोहरू होइन, तल गएर ताली बजाउने चाहिँ सानो भन्ने कुरो होइन, सबै बराबर छ, एक अर्का बिना सबै अधुरो छ। त्यसले गर्दा प्रियहरू, हामीले जान्नुपर्ने कुरो चाहिँ के हो? तर हामीले जान्नुपर्ने कुरा चाहिँ पछाडि बसेर ताली बजाउनेले होस्, वचन सुन्नेले होस्, अगाडि बसेर वचन बोल्नेले होस्, अथवा गिटार बजाएर परमप्रभुको आराधना गर्नेले होस्, जससँग जस्तो परमेश्वरले दिनुभएको सिप र कला छ, जोसँग परमेश्वरले जस्तो वरदान दिनुभएको छ, ती सबै वरदान चाहिँ प्रयोग गरेर मण्डलीलाई स्वास्थ्य बनाउने काम गर्नुपर्छ। हालेलुया। मण्डलीलाई दह्रो बनाउने काम गर्नुपर्छ। हे म त जान्दिनँ, हे मलाई त थाहा छैन, ए मलाई त आउँदैन भन्यो भने के हुन्छ? परमेश्वरको वरदानको अपहेलना हुन्छ। परमप्रभुले तपाईँलाई योग्यको बनाउनु भएको हो, परमप्रभुले तपाईँलाई बहुमूल्यको बनाउनु भएको, परमप्रभुले तपाईँलाई उचाल्न चाहनै भएको हो, तर तपाईँ आफै नै उचालिन चाहनु भएन, तपाईँ आफैले परमेश्वरको वरदानलाई प्रयोग गर्न सक्नु भएन भने चाहिँ अनि के हो? तपाईँ आफै नै थेच्रिएको। किनभने तपाईँको हातमा खुकुरी छ, तपाईँ हिँड्नु पर्नेछ, तर अगाडि धेरै झाडीहरू छ, तपाईँले बाटो बनाउनु पर्नेछ। हाम्रो भुटानको आमा बुवाहरूलाई थाहा हुन्छ यो कुराहरू त, भस्मे फाड्ने हाम्रा बुवा आमाहरूलाई। अब हिँड्नु पर्ने, हातमा खुकुरी लाग्ने नलाग्ने छ, तर मलाई त झाडी फाड्नै आउँदैन भनेर झाडी फाडेन भने के हुन्छ? बाटो बन्दै बन्दैन, बाटो नबनेपछि हिँड्नै सकिँदैन। तर खुकुरी हातमा भए पछाडि चलाउन जान्नु पर्यो, त्यो झाडी फाड्न सक्नु पर्यो, बाटो बनाएर हिँड्न सक्नु पर्यो, अनि गन्तव्यमा पुगिन्छ। आमेन। त्यस्तै मण्डलीलाई एउटा महिमादेखि अर्को महिमामा पुर्याउनको निम्ति, मण्डली स्वास्थ्य, मण्डली दह्रो बन्नको निम्ति नि प्रियहरू, हामीमा भएको स्किल, परमप्रभुले दिनुभएको सिप, कला, वरदानहरू चाहिँ नि प्रत्येकले आफूले जानेको प्रयोग चाहिँ हुनुपर्छ। हालेलुया। अनि मात्र मण्डली चाहिँ स्वास्थ्य र शक्तिशाली दरिलो मण्डली परमप्रभुले खोज्नु भएको मण्डली बन्दछ। प्रियहरू, यो हामी सबैको दायित्व हो। यो पास्टरको मात्र होइन, यो कोयर ग्रुपको मात्र होइन, पछाडि बसेर सुन्नेको मात्र पनि होइन, हामी सबैको दायित्व हो। हामीले के भन्नु पर्यो? हाम्रो मण्डली, भन्नुहोस् त, हाम्रो मण्डली, हाम्रो मण्डली, मेरो मण्डली। प्रियहरू, यसरी हाम्रो मण्डलीलाई माया र प्रेम गरेर हामीहरूले जाने अनुसारको कामले चाहिँ मण्डलीलाई अगाडि बढाउनु पर्छ। अर्को कुरो चाहिँ प्रियहरू, जब तपाईँ र म सबैजना मिलेर हाम्रो दान वरदानहरू प्रयोग गरेर हामीले जानेका कुराहरूले मण्डलीलाई सहयोग गर्छौँ, मण्डलीलाई उत्थान गर्छौँ, मण्डलीलाई उचाल्ने काम गर्छौँ, तब मण्डली चाहिँ के हुन्छ? स्वास्थ्य मण्डली बन्दछ, मण्डली स्वास्थ्य रहन्छ। तब त्यहाँ परमेश्वरको शक्तिशाली महिमाको काम हुनेछ। हालेलुया।
त्यहाँ परमप्रभुले शक्तिशाली काम गर्नुहुनेछ। अनि स्वास्थ्य मण्डली नै परमेश्वरको पवित्र स्थान वा परमेश्वरको वासस्थान मन्दिर हो। हालेलुया। प्रियहरू, स्वास्थ्य मण्डली, स्वास्थ्य परिवार, स्वास्थ्य विश्वासी नै के हो? परमप्रभुले खोज्नु भएको उहाँको वासस्थान, उहाँको पवित्र स्थान मन्दिर हो। त्यसले गर्दा प्रियहरू, हामी सबैजना स्वास्थ्य विश्वासी भएर स्वास्थ्य परिवार अनि स्वास्थ्य मण्डली बनाउने काम चाहिँ हामीले गर्नुपर्छ। यो सबैको जिम्मेवार हो। यो तपाईँको जिम्मेवार हो, यो मेरो जिम्मेवार हो। हामी सम्पूर्ण मण्डली परिवार मिलेर हाम्रो मण्डलीलाई स्वास्थ्य बनाउनुपर्छ। म बिना तपाईँहरू अधुरो हुनुहुन्छ अनि तपाईँ बिना म अधुरो छु। यसरी एउटा परिवार बिना अर्को परिवार अधुरो छ। त्यही भएर प्रियहरू, हामी सम्पूर्ण मण्डली परिवार मिलेर एउटा पूर्ण स्वास्थ्य मण्डली बनाउनुपर्छ। अनि त्यो मण्डलीको ठुलो शिर अथवा मण्डलीको के राजा चाहिँ अनि मण्डलीलाई ओन गर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि पाँचौँ कुरोमा चाहिँ प्रियहरू, परमेश्वरको पवित्र स्थान वा परमेश्वरको मन्दिर बनाउनलाई हामी प्रत्येक विश्वासी र परिवारहरूले आफ्नो सिप, दान, वरदान अनुसार जहिले पनि अघि सरेर सहयोग गर्नुपर्छ अथवा सहयोग राख्ने भावना बोक्नुपर्छ। हामीले भन्न सक्नु पर्यो प्रियहरू, म मण्डलीलाई सहयोग गर्न चाहन्छु, म मण्डलीलाई सहयोग गर्छु, मैले यो कुरो जानेको छु, यो चाहिँ म गर्छु है भनेर अघि सर्नुपर्छ। न कि पछाडि सरेर मलाई थाहा छैन भन्नु त होइन, तर पास्टर बाउ, पास्टरनी आमा अथवा फल्ना के अरे मण्डलीको कुनै पनि बुवा आमा, यो कुरो चाहिँ मैले जानेको छु, यो कुरो म गर्छु, यो कुरो मलाई थाहा छ। यसरी मण्डलीलाई चाहिँ स्वास्थ्य र सफल मण्डली बनाउन चाहिँ हामी यसरी तम्सिनुपर्छ, अघि बढ्नुपर्छ। म तपाईँलाई अन्तमा एउटा कुरा भनेर म सिद्ध्याउँछु प्रियहरू। नेहेम्याको 3 अध्याय पढ्नुहोस् त। नेहेम्याको 3 अध्यायमा भत्किएको मन्दिर, यरूशलेमको मन्दिर चाहिँ प्रियहरू बेबिलोनहरूले तहस नहस पारेर बिगारेको थियो। तर त्यो मन्दिर बनाउनको निम्ति चाहिँ त्यहाँनिर चाहिँ एज्राको नेतृत्वमा 3टा टोली आएको छ। अनि नेहेम्या पनि आएर त्यो मन्दिर चाहिँ फेरि पुनर्निर्माण गर्दै गर्दा नि प्रियहरू त्यहाँ के भएको छ थाहा छ? त्यहाँनिर आफूले जाने अनुसारको कामहरू सबैले बाँडेर गरेको छ। कसैले ढोका बनाएको छ, कसैले झ्याल बनाएको छ, कसैले भित्ता बनाएको छ, कसैले छिर्किनी, सानो छिर्किनी बनाएको छ, कसैले चाहिँ त्यहाँनिर त्यो ढुङ्गाको पर्खालहरू बनाएको छ, कसैले त्यो पानी बग्ने बगैँचा, नाला, नदीहरू बनाएको छ, कसैले त्यो ठुलो मूल गेटहरू बनाएको छ। प्रत्येक घराना, प्रत्येक व्यक्तिले चाहिँ उनीहरूले जाने अनुसारको काम चाहिँ गरेर अघि सरेर त्यो मण्डली पुरा गरेको छ। हालेलुया। अनि तपाईँ र हामी परमेश्वरको पवित्र स्थान बनाउने काममा लागि परिरहेको छौँ नि त, हो नि। त्यसले गर्दा तपाईँ र मेरो पनि कर्तव्य, प्रत्येक व्यक्तिको कर्तव्य छ। जसरी त्यहाँ मन्दिर पुरा चाहिँ कसरी भयो, ती सबैजनाले जानेको कामहरूद्वारा नै, उनीहरूको एकताको कामहरूबाट, उनीहरूले एकले अर्कालाई काम बाँडेर, एकले अर्काले जानेको सिपहरू अगाडि सारेर अनि त्यो एउटा सुन्दर पवित्र परमेश्वरलाई मनपर्ने ठुलो भवन बन्यो। हालेलुया। पहिलाको भन्दा मजबुत अनि राम्रो भवन बन्यो प्रियहरू। त्यसले गर्दा हामी सम्पूर्ण मण्डली परिवारहरूले यहाँबाट सिक्नुपर्ने शिक्षा चाहिँ के हो भने, होला हामीमा कति कुरोहरू घटी कमजोरीहरू हुन्छ, तर पनि परमेश्वरले त्यो घटी कमजोरीलाई भन्दा पनि तपाईँको हृदयलाई हेर्नुहुन्छ। हालेलुया। तपाईँको हृदय परमेश्वरलाई खोज्ने हृदय, अरूलाई आदर गर्ने हृदय, अरूलाई सिकाउने हृदय, आफूले जानेको कुरोबाट मद्दत गर्ने हृदय चाहिँ परमेश्वरले खोज्नुहुन्छ। अनि त्यो हृदयलाई परमप्रभुले जहिले पनि माथि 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 एक स्थानदेखि अर्को स्थान गर्दै लानुहुन्छ, तोडा थपे चाहिँ थप्दै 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 लानुहुन्छ। त्यसले गर्दा प्रियहरू, मण्डली स्वास्थ्य भएन, मण्डली राम्रो भएन, मण्डली यस्तो छ, मण्डली उस्तो छ, मण्डली त्यहाँ छ भन्नुको साटो म मेरो मण्डलीलाई कसरी स्वास्थ्य बनाउँछु, म मेरो मण्डलीलाई चाहिँ सुन्दर कसरी बनाउँछु, म मेरो मण्डलीलाई चाहिँ परमप्रभुले खोज्नु भएको पवित्र स्थान चाहिँ म कसरी बनाउन सक्छु भनेर म के गर्न सक्छु मण्डलीको निम्ति, म के गरौँ त मण्डलीको निम्ति, मैले गर्नुपर्छ केही भन्ने हृदय भएको हृदय चाहिँ परमेश्वरले खोज्नुहुन्छ। हालेलुया। त्यो हृदय आज तपाईँ र मैले बोक्नुपर्छ। त्यो हृदय चाहिँ परमप्रभुले सृष्टि आज गर्दै हुनुहुन्छ। आमेन।
हुन्छ, आजको वचनद्वारा म तपाईँलाई यही शिक्षा दिन चाहन्छु। शिक्षा दिनेले शिक्षा दिँदै जाउँ। हामीले जे जस्तो जानेको छ ती कुराबाट परमेश्वरको महिमा गर्दै जाउँ। एकले अर्कालाई हौसला, उत्साह, प्रोत्साहन दिँदै जाउँ। तब हाम्रो मण्डली स्वास्थ्य र सफल मण्डली बन्दछ। सानो मण्डली पाँचै घर किन नहोस्, दसैँ घर किन नहोस्, 15 घर किन नहोस्, तर सानो मण्डली भए तापनि सबैले मिलेर सबैले जानेको कुराबाट मण्डलीलाई पुस अघि ठेल्यो भने नि मण्डली अवश्य परमेश्वरले लानुभएको ठाउँमा लान चाहनुहुन्छ। आमेन। हुन्छ, आजको वचन यही राख्न चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।